अब अंजना देवीको विषयमा भन्नुपर्दा चाहिँ योभन्दा अगाडि जर्मनबाट आउनुभएको साहेबहरू, दुईजना साहेबहरूबाट खास गरी थाहा लाग्नु सकेको हो। र 9 नम्बर ब्लकमा चाहिँ यस्तो यस्तो अंजना देवीको समाधि छ अरे भनेर उहाँहरूले यहाँ सिमलडाँडा भन्ने जग्गामा भेट हुँदाखेरि चाहिँ उहाँहरूबाट थाहा पाएर त्यहाँ गएर हेर्दाखेरि साँच्चै नै अंजना देवीको समाधि भेटियो। र त्यसलाई साफसफाइ गरेर हामीले उहाँहरू फेरि फर्केर आएर अझै यसलाई अझ राम्रोसितले यहाँनिर अंजना देवीको बारेमा केही गर्ने उहाँहरूको वचनबद्धता भए तापनि अहिलेसम्म आइपुग्नु भएन र हामी साई सङ्गठनबाट नै यसलाई केही मात्रामा उद्धार गरेर यहाँ एउटा स्ट्याचु समेत राख्न सकेको छौँ।
अच्छा, जर्मनीहरू आएर उहाँहरूले भन्दाखेरि थाहा पाउनुभयो भने, अच्छा, जर्मनीहरूले चाहिँ कसरी चाल पाएछ?
उहाँहरू आउनुभन्दा जो मसित भेट भएको थियो, उहाँहरू आउनुभन्दा पहिलाको ब्याचले चाहिँ उहाँहरूलाई एकजना यहाँ सिंगबुलीकै पुरानो बुजुर्ग मान्छे नरवीर तामाङ भन्ने एकजना बुजुर्ग मान्छेको चाहिँ एड्रेस पहिलाबाट आएर जानेहरूले चाहिँ त्यो एउटा पर्चा लेखेर दिइपठाएको रहेछ।
अच्छा, अच्छा।
त्यो माध्यमबाट चाहिँ हामीले उनीहरूले मलाई त्यो देखाउँदाखेरि चाहिँ मैले त्यो मान्छेसित भेट गराइदिएँ होइन। अन्त भेट गराउँदाखेरि उहाँहरूले नै त्यहाँ लगेर उहाँको परिचय बारेमा मोटामोटी जानकारी दिनुभयो।
अच्छा, कुन सालमा म जर्मनीहरू आउनुभएको थियो यहाँनिर?
त्यो यसै पनि अब सठिक डेट त म बताउन सक्दिनँ, तर आइतबारको दिन परेको हो।
अच्छा।
1992 सालको कुरा हो।
1992मा?
1992 सालको कुरा हो। र उहाँहरूले चाहिँ उहाँको अब पर्चा लिएर आउँदाखेरि चाहिँ अब मैले पनि उहाँहरूको मुखबाट नै अंजना देवी, सिंगबुलीमा चाहिँ अंजना देवीको यस्तो यस्तो छ अरे, स्ट्याचु छ अरे भनेर अब मिराबाईको दाँजोमा उहाँहरूले कुरा गर्दाखेरि चाहिँ मलाई पनि अचम्मै लाग्यो होइन।
अच्छा।
अन्त खोजी तलासी गर्दै जाँदाखेरि चाहिँ त्यहाँनिर 9 नम्बर ब्लकमा चाहिँ साँच्चै नै अंजना देवीको एउटा समाधि भेटाइयो।
समाधि अहिले पनि छ?
अहिले पनि त्यहाँनिर छ।
अच्छा, जर्मनहरू आएदेखि नै है तपाईँहरूले पनि यहाँ, तपाईँले पनि जानकारी प्राप्त गर्नुभयो, यहाँ चाहिँ योगेश्वरी अंजना देवी थिएछ भनेर है। त्यसपछिदेखि तपाईँहरूले धेरै यसको लागि शोध कार्यहरू पनि गर्नुभयो त्यो समयमा। अनि के के पाउनुभयो? आखिरी अंजना देवी चाहिँ के रहेछ?
उहाँ चाहिँ खास गरिकन चाहिँ के रहेछ भनेदेखि अब त्यति बेलाको समयमा एउटा नेपाली म्यानेजर सिंगबुलीमा, अब ब्रिटिसकालीन समयमा नेपाली म्यानेजर राई परिवारको, सम्भ्रान्त परिवारको, राई परिवारबाट एकजना म्यानेजर सिंगबुलीमा हुनुहुन्थेछ होइन। उहाँकै नातिनीको नाम चाहिँ अब अंजना देवी भनेर थाहा पाइयो पछाडिबाट। र यहाँनिर अब अंजना देवीको खासै विवरण एकदमै डिटेलमा त अहिले भन्नु सकिँदैन, तर पनि मोटामोटी चाहिँ अब उहाँ चाहिँ श्रीकृष्ण भगवानको चाहिँ भयङ्कर एउटा अब भक्ति गरेर उसको वैवाहिक जीवन पनि असफल भएर अन्तमा 21 वर्षको उमेरमा चाहिँ उहाँको देहान्त भएको रहेछ।
अच्छा, उहाँले श्रीकृष्णको साक्षात् दर्शन पनि पाएको भनिन्छ है। उहाँसँग होली पनि खेलेको कुराहरू छ। त्योहरू कतिसम्मको एउटा पुष्टिदायक छ त्यो कुरा?
अब यो चाहिँ कतिजनाको भनाइअनुसार पुरानो पुरानो बुजुर्ग मान्छे जसले उहाँलाई देख्नु सक्यो, उहाँहरू पनि अहिले त हुनुहुन्न होइन। देख्नु सक्यो, बुझ्नु सक्यो र कतिवटा पत्र पत्रिकाहरू मार्फतबाट, कतिवटा जानकारीहरूको मार्फतबाट यो थाहा लागेको कुरा हो। यसै ठोस तरिकाले यसै भन्नु त सकिँदैन, एउटा अब दन्ते कथाको रूपमा चाहिँ मानिलिनु सकिन्छ होइन। र अब भगवान् श्रीकृष्णसित चाहिँ उहाँले अब यो होली खेलेर रङ बिरङ्गी भएर अरूले देख्नुमा चाहिँ अब यस्तो लाग्थेछ कि अब यो केटी चाहिँ बौलायो होइन।
अच्छा अच्छा अच्छा। अच्छा, उहाँलाई बौलेको पनि भन्थ्यो मान्छे?
उहाँलाई चाहिँ अब उहाँको घर परिवारले यो चाहिँ बौलाएको हो, यसलाई घरमा राख्नु हुँदैन, यसलाई चाहिँ अब बाहिर लगेर कतै राख्नुपर्छ भनेर भन्दाखेरि चाहिँ उहाँको बाजे बोजूले चाहिँ पुरा घोर विरोध गरेर चाहिँ बौलाएको होइन, यो साँच्ची नै भगवान्को यसले दर्शन पाइसकेको छ र यसलाई चाहिँ तिमीहरूले यसो गर्यो भने चाहिँ तिमीहरू सर्वनाश हुन्छौ, यसलाई यस्तो नसोच्नु तिमीहरूले भनेर भन्दाखेरि चाहिँ अन्त बरु उनीहरू आफै घरबाट चाहिँ मतलब साइड लाग्यो होइन, यहाँको कोठीबाट चाहिँ बाहिर बाहिर गएर बस्नु थाल्यो।
बाउली। अच्छा। अच्छा। अच्छा अच्छा।
बाजे बोजू र एकजना उसको दिदी, अंजना देवीको दिदी र अंजना देवी चाहिँ चारजना चाहिँ यहाँ बसेको रहेछ। त्यसरी रहँदा बस्दाखेरि चाहिँ अब उहाँको चाहिँ त्यति अब छोटो उमेरमा चाहिँ उहाँले अब संसार चाहिँ त्याग गरेर जानुभयो। अब भगवान्को दर्शन पाएर अब भगवान्सित नै सम्मिलित हुनुभयो भनौँ न।
अच्छा।
जसरी मीराबाईले पनि दर्शन पाएर भगवान्मा नै लीन हुनुभएको थियो अरे, त्यस्तै प्रकारले उहाँले पनि अब भगवान्को दर्शन पाएर भगवान्सित होली खेलेर नाची खेली हिँडेर उहाँको पनि मतलब देहान्त भइसकेको रहेछ अहिले कुरा बुझ्दाखेरि चाहिँ।
लिनु हुनुभयो। ए। अच्छा अच्छा।